स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा। हेलो एन्ड नमस्ते, आयो सन्चै हुनुहुन्छ होला? हामी पनि ठिकै नै फ्रेन्ड्स एन्ड गुड मर्निङ। आज त मैले बिहान बिहान खाना बनाउनु लाग्थ्यो। हाम्रो चाहिँ यो धान चाहिँ बनाएन हामीले, यति अल्छी भयो नि चल्लाको लागि भनेर छोड्दा क्या। यसो केही नै होइन, पोपोटा मात्रै छ, त्यही भएर चाहिँ बनाउन पनि मन लागेन। यो चाहिँ के अरे सिमला मिर्च, यसको सब्जी मलाई खासै बनाउन आउँदैन, किनकि त्यो अब पहिले पकाऊँ भनेपछि ख्यात्तै भइहाल्छ त। अनि त्यही भएर चाहिँ आलु अलि पाक्न दिएर, आलु अलि पाक्यो भने चाहिँ टमाटरसँग चाहिँ त्यो राखौँला भन्ने सोचेको छु। तर कसरी पकाउनुपर्छ त्यो चाहिँ मलाई अलिक खासै थाहा छैन यसको बारेमा चाहिँ। अरूले पकाएको देख्यो भने चाहिँ राम्रो लाग्छ मलाई, खाना पनि राम्रो लाग्छ, तर आफूले चाहिँ खासै यस्तो भयो मैले गराएको सब्जी। के भन्छ अरे, सिमला मिर्च र आलुको सब्जी ठिक छ। टेस्ट त थाहा छैन फेरि कस्तो छ भनेर। यो चाहिँ अहिले बुढा चाहिँ उता गाउँको भाइको बिहेमा जानुभयो नि त, अनि त्यहाँदेखि आउनुभयो भने म त्यहाँलाई टेस्ट गर्न लगाएको छु खाना खाँदाखेरि के त्यहाँले के भन्नुहुँदो रहेछ है। मलाई भन्नुहुन्छ तैँले बनाउन जान्दैन सिमला मिर्चको सब्जी, म बनाउँछु भनिराख्नु भएको थियो। अनि फेरि त्यहाँ बिहेमा जाने भएर चाहिँ त्यहाँ जानुभयो, अनि मैले बनाएको हेर्दाखेरि चाहिँ राम्रो होला भन्नेवाला फिल आइरह, पत्ता नै कस्तो भयो। अब पहिले राखेको भए फ्यात्त हुन्थ्यो, पछि राखेको गले होइन नि त, राम्रो देखिरह देखिन त। ए टमाटरहरू पनि पाकिसके, अब यो पनि त पाक्यो होला है टमाटर पाकेपछि। धेरै पकाउनु हुँदैन कि सिमला मिर्चले। कति 10मा चार्ज लगाएको, 2 बजी निकाल्दाखेरि पनि चार्ज भएको।
एक दुईवटा मात्र रहेछ र।
कति पिरो मलाई, हे भगवान्।
अहिले अलिकति मर्याने चल्ला हेर्दा
भा 70%।
मैले तँलाई के भनेको छु कि कस्तो नसुने फेरि।
हेर्दै म कारण मोले ब्याच त लाटोबाट पुरी।
ओ हाम्रै हो, कसरी गएर दुब्बियो त यो।
सबलाई
हे भगवान्, कामै हेर न जारोले यो मोल हातमा दुब्बे थियो क्या, पुरै
यता
एउटा एउटा पात
पुर्या थियो।
त्यो त्यस्तो।
कस्तो पुरै। ओहो, कहाँबाट ल्यायो अमिला?
अस्ति ल्यायो क्या।
हेर न अमिला खान तिमी पनि खाने हो?
पात थाहा भयो है।
एउटा ठाउँ न त्यो सबै दिनुको हातमा भए त्यो पनि नै
काटोले खाने हो, काटोले खाने।
यहाँ अहिले पुग्दैन के
चिनी पकाएर यसो
म त एक्लै हो, म त हुन्न
खाने हो तिमीले?
मौसी आउँछ अझ।
म त्यसो म निकाल्ने त्यसको बोटा आफै।
यहाँ हेर, यहाँ पुग्दैन क्या।
के हो छाना खान? चिनी खाने चिनी हिजो महको त खुवाइदिएँ मैले। मह
ए मलाई त ए थप्पन पनि आउँछ।
ल
तिनटा हाल्नुपर्छ।
कस्तो
अघि पिरो र चिनी कम थियो नि।
सिरिसा घुटुक्क थुक्ने जन्मा।
अरे घाँडामा परिगयो त हामीले यार।
हामी त खायौँ, हामी त जुठा हालिले खाम। अमिला हेर त पिरो खाएर यो मुख कस्तो गरा। कसरी? किन खाऊ त फेरि?
ढोका न ठुकी त म ठिक पनि यहाँ त्यो डोरो कम भइआयो फेरि मैले यत्तिकैमा हुन्छ भनेर गराएँ।
ढोका हेर्ने जात्रो
लज्जा।
खतम मान्छे मिलेर यहाँ त
यहाँ त अर्काको काम बिगार्नु मात्रै हो क्या, बिचराले यतिखेरसम्म मेहनत गरेको हेर त।
बिहानदेखि
डोरा बाँध्ने तर खैहाले।
म गराउँछु।
स्टोप स्टोप।
खोल्नेलाई चाहिँ कसरी खोल्ने त?
नभन के
दोकान चुइगम, दोकान चुइगम, दोकान चुइगम।
जानु।
त्यो त त्यहाँ अरे त्यहाँ अट्काउने, अनि चल्लाभित्र जान्छन्, अनि छिट्किन लगाउने तल।
छाला फाल्यो क्या हो।
खै खै अड्डिन्छ कि नै,
अडिन्न के त्यो अड्डाउने स्टाइल गरिरहेको छु मैले। अब यो अड्डेन किन अड्डेन भन्ने कुरो हो कि यहाँ
बरु उतातिर साइडबाट ठोक्या हुन्थ्यो त, हुँदैन?
अड्डिन्छ के
खोल्ने लाउने गराएको भए हुन्थ्यो त, यसरी एक साइडबाट त्यति गराउने। हामी आफै तल छिट्किनु भएको यसको।
अड्डो त
मिस्त्री हाम्रो हेड मिस्त्री
म त मान्छे खत्रै हो नि त फेरि।
यस्तो छ हाम्रो घरमा, मान्छे पछि मिस्त्री हुनुहुन्छ। हामीले अस्ति छोरीको दाउरा हात लिएर आएको।
अघि मैले तल के
के हामीले छोरा हामीले लिएर आयौँ, कहाँदेखि लिएर आयौँ?
हामीलाई दियो मगाएर
त्यहाँलाई जाम भने त त्यहाँ नजाने जाक्ता भन्दाखेरि खानेकुरा ल्या भएर पसल गएर ल्या भएर त्यो गयो कि किन यस्तो छ यो? हे भगवान्। अघि चल यहाँ के यहाँ आफ्नो गाडीको के कहाँबाट गाडेको? यहाँ गाडेको थियो पुरै, यहाँबाट निकालेको। बिहा खान गएको मान्छेहरू यति धेरै बिहा खान् कि, यति धेरै बिहा खान् कि घरको भातै भुले खाने। बासी भात भयो, त्यो त्यही भात खुवाउँछु मैले साँझ। यति धेरै भात बसे त्यहाँबाट मुहाई गर अनि बल्ल दिन्छु, मुहाई गर भन्दै उहाँ मुहाई गर्नु पठाउनु पुरा। यस्तरी माया गरी माग्नु पर्यो। खै म नि मुहाई गर्छु, खै दिनु मलाई नि।
पाइन्न भन, मेरो माया मिठो गरेर पो दिनुहुन्छ भन।
खै आउनु, म नि गर्छु।
भन, मेरो माया मोलो छ, मिठो छ र दिनुहुन्छ भन।
फकाएको हेर न त्यहाँ। बाबा
अब अहिले
अर्को पनि माग, अर्को पनि छ। अलि धेरै मागेर आऊ अब एकैचोटि 6-7 दिनलाई पुग्ने।
माया भन। अब जाने है घर, यहाँ बस्ने होइन, घर जाने
माग माग, अर्को माग।
है।
के भन्नु आन्टीले? पछि नपाले नतारेर त फाल्ला
नै पन्दार भनेछ।
नि नि जानु।
तेल दिनुहोस् त्यो तात्तियो क्या,
विशाल आज हाम्रो घर आउनु भयो, तर केटी हेर्न आउनु भयो होला, बिहा गर्ने केटी।
अलिकति हाल्छु,
भइगयो
तल पनि खान लाग्यो।
भइगयो, म खान्न, म सुध्रिरहेको छु त्यस्तो चिज।
अमेरिकन हम के म
मुसा तपाईँ चाहिँ कस्तो देखिनु भएको छ? कसले गरिदिने त? तपाईँले आफ्नो तारिफ आफै नगरेपछि
तपाईँ यार भाइ
कोही केटीले त हेर्थ्यो होला तारिफ गरे भए। हाम्रो घरको माहौल हेर, आफ्नो तालमा के जोत, आफ्नै दुनियाँ व्यस्त। हे भगवान्, कोहीको फोनमा चार्ज भ्याइया होला, चार्ज घुस्या होला, कोहीको पेटमा चुवा दौड्या होला, त्यही भएर बनाउन कोहीले चाहिँ मेरो नि पालो आउँछ भनेर दाउरा बाँचेर बस्छ। हे भगवान्, सबलाई कोही बिहे भोज खाना खान पेट पूजा।
सब आफ्नो धुनमा खानु।
म र मेरो छोरा मात्र रहेछ बेरोजगारी त।
सबैको आफ्नो बस्नु त हुन्छ।
त्यही त बेरोजगारी भने त अब तपाईँहरू सबै रोजगार भएको मान्छे पर्नुभयो, बेरोजगारी मै रहेछु।
त्यो सिमेन्ट खान्छ अन्त।
एउटा उहाँ सुतेको हामी त पीडित छौँ, के गर्नु र खोइ। दिन आइसक्यो यी, रात पर्न लागिसक्यो, 5 बजिसक्यो घडीमा। आउनु होला आउनु होला, बिहान गएको मान्छे खाना बनाउँदाखेरि गएको मान्छे आउनु होला आउनु होला आउनु होला भनी भनी हेरी हेरी मेरो आँखा प्यालो निलो भइसक्यो। त्यो भात बासी भात कस्तो भयो होला। म साँझ त्यहाँलाई त्यही भन्ने हो कि मलाई यति धेरै रिस उठाउनु भयो त्यहाँले, के भन्ला तिमीले। अनि अझै फोन गरेँ, त्यसलाई फोनै लगाउनु भएन कि मलाई फोन गर्थ्यो भनेर हो कि किन अरे चार्ज त्यो फोन बिर्सेर हो कि अरूलाई फोन गरेर सोधेको आउन लाग्नु भयो भनेको यतिखेरसम्म आउनु भएन। अब जाने भनिराख्नु भएको छ, अब गएपछि झ्याउ हुन्छ नि त। अनि अब के सब्जी बनाउने, त्यसलाई के मनपर्छ कस्तो मनपर्छ पछि के तैँले मलाई यो खुवा होइन, मलाई खान मन लाग्थ्यो भन्ने चान्स त्यो नआओस् भनेर चाहिँ अड्डिरहेको छु, अड्डिरहेको छु है। फेरि यहाँ फेरि कोही छैन कि, घरमा पनि कोही छैन, बाबु सुतिरह, अब उसलाई छोडेर जानु पनि भएन है धारामा पानी ल्याउन। अनि कहिले भन्दा आउनु भयो भने चाहिँ बाबुलाई हेर्नु होला, म पानी ल्याउन जाउँला भन्ने सोचिरहेको छु। कस्तो दिमाग खराब, बिहान गएपछि त यतिखेरसम्म त आउनु नि है, अब भोलि गइहाल्ने भन्नु, भोलिको दिन त नहोस् भनिरहेको छु मैले, राति नपरोस्, राति परे पनि उज्यालो नहोस् भन्ने फिल चाहिँ आयो क्या मलाई। अनि भोलि जानेको भए अब केही सब्जी, अब मासु सासु ल्याउँदै हुन्थ्यो नि त, त्यस्तो बनाएर खाने भनेको यतिखेरसम्म आउनु न मेरो दिमाग खराब भइसक्यो। अब खाना बनाउनु पर्ने। उहाँ महाशय चाहिँ मैले एकखेप पानी उना बित्तिकै उठ्नुभयो क्या, सुत्नुभएको थियो, उठ्नुभयो, अब तेर्सो पर्नु भयो। अब खाना चाहिँ कसरी बनाउनु हो तपाईँ? तेर्सो पर्नुभयो भने खाना नबनाउने आज? भात चाहिँ नखाने, माम नखाने, नखाने। अब चाहिँ खाना बनाउनु पर्छ किनकि बेलुका भइसक्यो। ओके गाइज, आजको भिडियो चाहिँ यति नै छ। सबैजनालाई लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next day next vlog, bye bye भन्दै त टाटा।